लमही नगरपालिका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा बालमैत्री स्थानीय शासन कार्यान्वयन तथा बालश्रम न्यूनीकरण सम्बन्धी छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै लमही नगरपालिकाका उपप्रमुख तथा न्यायिक समिति संयोजक लक्ष्मी योगीले बालबालिकाको अधिकार सुनिश्चित गर्दै बालमैत्री समाज निर्माण गर्न स्थानीय तह, अभिभावक, विद्यालय, सङ्घ संस्था र समुदाय सबैको साझा दायित्व रहेको बताउनुभयो। उपप्रमुख योगीले बालबालिका कुनै पनि राष्ट्रको भविष्य भएकाले उनीहरूको संरक्षण, शिक्षा, स्वास्थ्य, सहभागिता र सुरक्षित वातावरण सुनिश्चित गर्नु राज्यको प्रमुख जिम्मेवारी भएको उल्लेख गर्नुभयो। उहाँले बालबालिकालाई विद्यालयभन्दा बाहिर राख्ने, जोखिमपूर्ण काममा लगाउने तथा विभिन्न प्रकारका हिंसा र दुर्व्यवहारमा पार्ने प्रवृत्ति अझै समाजमा विद्यमान रहेको भन्दै यसलाई अन्त्य गर्न सबै पक्ष गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा सहभागीहरूले बालमैत्री स्थानीय शासनलाई प्रभावकारी बनाउन वडा तहसम्म सचेतना अभियान सञ्चालन गर्नुपर्ने, विद्यालय बाहिर रहेका बालबालिकाको तथ्याङ्क सङ्कलन गर्नुपर्ने तथा बालश्रम रोकथामका लागि नियमित अनुगमन आवश्यक रहेको सुझाव दिएका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले आयोजना गरेको उक्त कार्यक्रममा जनप्रतिनिधि, विद्यालयका प्रतिनिधि, विभिन्न सङ्घ संस्था, महिला समूह, बाल क्लबका प्रतिनिधि तथा सरोकारवाला निकायको सहभागिता रहेको थियो। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नं 9 स्थित मावि दोघरेलाई शिक्षक, विद्यार्थी र अभिभावकहरूले पंखा सहयोग गरेका छन्। विद्यालयमा पंखा नहुँदा गर्मीले सताउने गरेको भन्दै 16 थान पंखा सहयोग गरिएको हो। इच्छुक शिक्षक, कर्मचारी, विद्यार्थी, पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य केशवराज सापकोटाको सक्रियतामा विद्यालयलाई पंखा सहयोग गरिएको हो। विद्यालयप्रतिको अपनत्व, सामाजिक उत्तरदायित्व र सामुदायिक सहकार्यका लागि यस्तो कार्य गरिएको सहयोगीदाताहरूको भनाइ छ। गर्मी निकै बढिरहेको अवस्थामा पंखा नहुँदा पठन पाठनमा निकै समस्या हुने गरेको भन्दै यसरी पंखा सहयोग गरिएको विद्यालयका सूचना अधिकारी मेघराज पोखरेलले बताए। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन दाङ जिल्ला कमिटिले तत्कालीन जनयुद्धकालमा ज्यान गुमाएका चालकहरूको सम्झनामा 5 लाख रुपैयाँको स्मृति अक्षयकोष स्थापना गर्ने निर्णय गरेको छ। तुलसीपुरमा आज बिहिबार बसेको संगठनको छैठौं बैठकले छेदीलाल यमसुन्दर स्मृति अक्षयकोष स्थापना गर्ने निर्णय गरेको हो। जिल्ला अध्यक्ष दीपक कुमार बुढाथोकीको अध्यक्षता एवं संगठनका केन्द्रीय अध्यक्ष भीमज्वाला राईको प्रमुख आतिथ्यतामा बसेको बैठकले यस्तो निर्णय गरेको छ। तत्कालीन जनयुद्धको समयमा चालक छेदीबहादुर चौधरीको 2059 सालमा मसोटमा र अर्का चालक यमसुन्दर गुप्ताको 2060 सालमा सवारी चलाइरहेका बेला एम्बुसमा परी मृत्यु भएको थियो। उनीहरूको सम्झनामा स्थापना गरिएको अक्षयकोषबाट अति विपन्न यातायात मजदुरका बालबालिका, दुर्घटनामा परी मृत्यु भएका तथा घाइते भई अपाङ्गता भएका यातायात मजदुरका परिवारका बालबालिकालाई छात्रवृत्ति प्रदान गर्ने उद्देश्य रहेको जिल्ला अध्यक्ष बुढाथोकीले जानकारी दिनुभयो। घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा रहेको ग्रेट बुद्ध एकेडेमी र घोराही बनाऊ अभियानबीच 30 जना विद्यार्थीहरूलाई सहुलियतमा कक्षा 11 र 12 सम्म पढाउने सहमति भएको छ। एसईई पास गरेका विद्यार्थीहरूमध्ये 10 जना विपन्न वर्गका, 10 जना दलित र 10 जना जनजाति समुदायका विद्यार्थीहरूलाई सहुलियतमा कक्षा 11 र 12 पढाउने सहमति भएको हो। ग्रेट बुद्ध एकेडेमीका प्रिन्सिपल निमानन्द गैरे र घोराही बनाऊ अभियानका संयोजक सबिन प्रियासनले यस्तो सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। विद्यार्थीहरूले ग्रेट बुद्धमा साइन्स र म्यानेजमेन्ट विषयमा पढ्न चाहेमा वार्षिक 5000 रुपैयाँमा विद्यार्थीहरूले पढ्न पाउनेछन्। उनीहरूले कक्षा 12मा पनि 5000 तिर्नुपर्नेछ। यसरी पढेका विद्यार्थीहरूले थप रकम तिर्नुपर्ने छैन। यस विषयमा एकेडेमीका प्रिन्सिपल निमानन्द गैरेले नारायणपुर वरपरका अधिकांश क्षेत्रमा बसोबास गरिरहेका दलित, जनजाति अनि अन्य समुदायका समेत निम्न आय स्रोत भएका घर परिवार भएकाले घोराही बनाऊ अभियानसँग सहकार्य गरेर यस्तो योजना ल्याइएको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारले अतिक्रमित जग्गाको नाममा डोजर आतंक मचाएको आरोप लगाउनु भएको छ। उहाँले राज्यले नागरिकको संरक्षण गर्नुपर्ने कानूनी व्यवस्था हुँदाहुँदै पनि सरकारी जग्गा अतिक्रमणको नाममा मानव बस्तीमा डोजर चलाउनु अमानवीय व्यवहार भएको टिप्पणी गर्नुभयो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहेका नागरिकको उचित व्यवस्थापन नगरी बस्ती हटाउनु अपराध सरह भएको उहाँको भनाइ थियो। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहनुभएका पोखरेलले प्रेस चौतारी नेपाल दाङ शाखाले आज तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सरकारले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकको समस्या समाधान सम्बन्धी कानूनलाई बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले सर्वोच्च अदालतले समेत उचित व्यवस्थापन बिना बस्ती नहटाउन निर्देशन दिएको अवस्थामा सरकारले कानूनकै उल्लङ्घन गरिरहेको बताउनुभयो। सरकारले सञ्चालन गरेको राष्ट्रिय पोषण लेखाजोखा अभियानको प्रारम्भिक प्रतिवेदनले बालबालिकामा कुपोषणको अवस्था विगतभन्दा बढेको देखाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग पोषण शाखाका प्रमुख लीलाविक्रम थापाका अनुसार यसपटक 4% बालबालिकामा कडा शीघ्र कुपोषण भेटिएको छ, जबकि यसअघि यो दर 1% मात्रै थियो। थापाका अनुसार यसपटक देशभर अभियान सञ्चालन गरिएकाले पहिलेभन्दा बढी संख्यामा कुपोषित बालबालिका पहिचान भएका हुन्। विशेष गरी कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशमा कडा शीघ्र कुपोषण बढी देखिएको छ। यस्तो कुपोषण भएका बालबालिका अत्यन्त दुब्ला, ख्याउटे र करङ देखिने अवस्थाका हुने गर्छन्। कडा शीघ्र कुपोषण भएका बालबालिकालाई तयारी उपचारात्मक खाना उपलब्ध गराइने र त्यसबाट सुधार नभएमा देशभर रहेका 25वटा पुनः स्थापना केन्द्रमा आमा र बच्चालाई राखेर नियमित उपचार तथा पोषणयुक्त खाना खुवाइने व्यवस्था गरिएको शाखा प्रमुख थापाले जानकारी दिनुभयो। त्यसै गरी 12% बालबालिकामा मध्यम शीघ्र कुपोषण देखिएको छ। सरकारले 6 महिनादेखि 59 महिनासम्मका झण्डै 22 लाख बालबालिकाको पोषण अवस्था जाँच गरी शीघ्र कुपोषणको समयमै पहिचान र उपचार गर्ने लक्ष्य राखेको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले दुग्ध विकास संस्थान डीडीसी सुधारका लागि 9 बुँदे निर्देशिका जारी गर्नुभएको छ। निर्देशिकामा विगत 5 वर्षको दूध संकलन र बिक्री वितरणको मासिक तथ्याङ्क तथा आम्दानी खर्चको यथार्थ विवरण 15 दिनभित्र मन्त्रालयमा पेश गर्न, हरेक महिनाको मासिक विवरण अर्को महिनाको 7 दिनभित्र मन्त्रालयमा पठाउन भनिएको छ। संस्थानले असुलोपर गर्नुपर्ने बक्यौता रकम प्रचलित कानून बमोजिम असुलोपर गरी एक महिनाभित्र मन्त्रालयलाई जानकारी दिन निर्देशन दिँदै दूध संकलनदेखि दुग्ध पदार्थ बिक्री वितरण, बिलिङ प्रणाली, लेखा प्रणाली, सम्पत्ति तथा जिन्सी अवस्था लगायत संस्थानबाट प्रवाह हुने सम्पूर्ण प्रक्रियालाई नेपाल सरकारले स्वीकृत गरेको शासकीय सुधारका 100 बुँदे कार्यसूची बमोजिम 3 महिनाभित्र विद्युतीय अभिलेखमा आबद्ध गर्न निर्देशन दिइएको छ। यस्तै संस्थानमा कार्यरत सबै प्रकारका कर्मचारी र कामदारको अनिवार्य विद्युतीय हाजिरी गराउने र त्यस्तो विद्युतीय हाजिरीबाट प्रमाणित भएको अवस्थामा मात्र नियमित र बढी समयका लागि गरिने भुक्तानी प्रदान गर्न र प्रचलित कानूनले तोके बमोजिमको सुविधा मात्र दिने प्रबन्ध मिलाउन कर्मचारी तथा कामदारका लागि आचार संहिता जारी गरी कडाइका साथ लागू गर्न निर्देशन दिइएको छ। मंगोलियाको उलानबतारमा भएको प्रतियोगितामा प्रेम लिम्बू र आयसा शाक्य 40 वर्षमुनि मिक्स पुम्सेमा रजत जितेका हुन्। तेक्वान्दो खेलाडीद्वय प्रेम र आयसाले नवौं एसियाली पुम्से तेक्वान्दो च्याम्पियनसिपमा रजत पदक जितेका छन्। प्रतियोगितामा प्रेम र आयसाले 40 वर्षमुनि मिक्स पुम्सेमा रजत जितेका हुन्। अघिल्लो दिन त्यही उमेर समूहको पुरुष एकल पुम्सेमा प्रेमले कांस्य जितेका थिए। प्रेमले क्वार्टर फाइनलमा कुवेत विरुद्ध वाकओभर पाएका थिए। त्यसपछि सेमिफाइनलमा दक्षिण कोरियाली खेलाडीसँग 8.986 अङ्कले पराजित भएपछि कांस्यमा सीमित भएका हुन्।
लमही घोराही सडक खण्ड अन्तर्गत दाङको लमही नगरपालिका 5 स्थित बेलमारको ओह्रालोमा बिहिबार दिउँसो दुर्घटना भएको लु 1 ख 8258 नम्बरको मालवाहक ट्रक रूपन्देहीबाट तुलसीपुरतर्फ मदिरा बोकेर जाँदै गरेको ट्रक ओह्रालोमा ब्रेक फेल हुँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। ट्रकमा चालक मात्रै रहेका र चालक सकुशल रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल लुम्बिनी प्रदेश समितिले भूमिहीन, अव्यवस्थित बसोबासी, मोही, कृषि श्रमिक, मुक्त हलिया, कमैया, कमलरी तथा साना किसानका भूमि अधिकार सुनिश्चित गर्न माग गर्दै लुम्बिनी प्रदेश सरकार समक्ष ज्ञापन पत्र बुझाएको छ। मञ्चकी अध्यक्ष प्रेमा शाही नेतृत्वको टोलीले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीलाई ज्ञापन पत्र बुझाउँदै आगामी आर्थिक वर्ष 2083-84 को नीति, कार्यक्रम तथा बजेटमा भूमि अधिकारका विषयलाई प्राथमिकतामा राख्न आग्रह गरेको हो। ज्ञापन पत्रमा प्रदेशस्तरमा भूमि कानून तर्जुमा गरी लागू गर्न, प्रदेश भूपयोग परिषद गठन गर्न, भूपयोग योजना निर्माण गरी कार्यान्वयन गर्न तथा भूमिहीन, पूर्व बधुवा मजदुर, कृषि श्रमिक र साना किसानलाई प्राथमिकतामा राखी करारमा जग्गा उपलब्ध गराउन माग गरिएको छ। त्यसैगरी गुठी जग्गाको लगत तयार गरी मोही किसानको हक सुनिश्चित गर्न, भूमि अधिकारबाट वञ्चित समुदायको क्षमता अभिवृद्धिका लागि तालिम तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्न समेत माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री पन्थीले भूमि सम्बन्धी समस्या समाधानका लागि प्रदेश सरकारले भूमि विधेयक निर्माणको काम अन्तिम चरणमा पुर्याएको बताए। त्यस्तै उनले विधेयकका लागि अर्थ मन्त्रालयको सहमति प्राप्त भइसकेको जानकारी दिँदै भूमि अधिकार र व्यवस्थापनलाई कानूनी रूपमा व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। मञ्चले भूमि अधिकार सामाजिक न्याय, समानता र समावेशी विकाससँग जोडिएको विषय भएकाले प्रभावकारी कार्यान्वयन मार्फत मात्रै दीर्घकालीन समाधान सम्भव हुने जनाएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाले सरकारी विज्ञापन वितरणमा भइरहेको विभेद विरुद्ध हस्ताक्षर संकलन अभियान सुरु गरेको छ। सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी अभ्यास गरेको, सूचना पहुँचमा नियन्त्रण गरेको र खर्च कटौतीको बहानामा सरकारी विज्ञापन राज्य नियन्त्रित सञ्चार माध्यमलाई मात्रै दिएको भन्दै महासंघले हस्ताक्षर संकलन अभियान सुरु गरेको हो। केन्द्रीय कार्यक्रम अनुसार दाङ शाखाले आजदेखि सुरु गरेको यो हस्ताक्षर संकलन अभियान आगामी जेठ 14 गतेसम्म सञ्चालन हुने महासंघले जानकारी दिएको छ। दाङ शाखाका अध्यक्ष सन्तोष सुवेदीको अध्यक्षतामा तथा महासंघका केन्द्रीय सचिव सबिन प्रियासनको विशेष उपस्थिति अभियानको सुरुवात गरिएको हो। महासंघको प्राङ्गणमा सुरु गरिएको यस अभियानमा महासंघका अध्यक्ष सुवेदीले सम्पूर्ण पत्रकार, नागरिक समाज र सरोकारवाला पक्षलाई उपस्थित भई ऐक्यबद्धता जनाउन र हस्ताक्षर गर्न आग्रह गर्नुभएको छ। अभियानमा महासंघका पूर्व अध्यक्ष सुदीप गौतम, महासंघका सल्लाहकार दुर्गालाल केसी, प्रेस काउन्सिल नेपालका पूर्व केन्द्रीय सदस्य शरद अधिकारी लगायतको उपस्थिति रहेको थियो।